Hello guys, welcome to our गाउँको मौसम। हिमाली रिजनमा छौँ हामी चाहिँ, हिमाली पहाडमा होइन। यहाँ हेर्नु न, घर कस्तो दामी हो। काली र म चाहिँ अब लागेको गाउँघरको अवस्था के कस्तो छ हेर्नु पऱ्यो नि होइन। कोही बेला मान्छे के गरिरहेको हुन्छ होइन। सबैजना विदेश गए, सबैजना काम गर्नु गए, बाहिर गए, कता गयो गाउँ छोडेर हो छैन, गाउँ सबै शून्य बनाए। अब एउटा लठ्याक्कै म मात्रै बाँचिरहेको छु होइन।
म मात्रै छु भन्दा
ए छैन मान्छे, यो घरमा मान्छे छैन, सब सुनसान भयो।
यो त करेला भन्दैन।
गाउँघरमा केही भइहाल्यो भने त अब अलिकति हामी गुहार त गर्नु पऱ्यो नि साथी होइन। त्यही कारणले गर्दाखेरि फल्छ छैन हो, कोही पनि छैन।
यसले फल्छ होइन?
अब यसो हेरौँ अरू घरतिर पनि। काली र म लागेको अब ओह्रालो होइन।
उकालो
त्यो यताबाट होइन,
उकालो होइन, हामी ओह्रालो।
कहाँ हो? हाम्रो गाउँघरको घरहरू यस्तै छ साथी हो होइन। हेर्नु न कस्तो राम्रो देखेको दृश्य, पारी पारी हो, यस्तो दामी छ। ल
रुखहरू बस्छ।
बाजे घरमै, बाजे घरमै रहेछ हो। हेर स्नोपी कत्रो भएछ। हेर्नु न गाउँघरमा चाहिँ नानीहरूले पनि काम गरिरहेको, दामी बनाउनु भएछ त फुल।
यो दामी हुन्छ नि है। कसले रोप्दैछु भर्खर
म पनि त अहिले पटापट गरिराखेर आइहालेको।
हो र, म त खालि फुल्ने मात्रै रोप्छु नि त हो।
ए ल जाउँ, काँक्रा चोरेर खानु। ए सरी चोर।
फुल्ने पनि राम्रो देख्छ नि है।
यो हाम्रो रन्जित दाको घरमा चाहिँ यति दामी बनाउनु भएको रहेछ हो। हेर्नु त आइसला फुलिरहेको कुकुरले।
टेबलमा है
बिरालो चाहिँ अब टेबलमा के गरोस् त। हेर्नु न हाम्रो गाउँमा चाहिँ प्रत्येकको घरमा माछा पालन छ साथी, हेर्नु त सबको घरमा माछा पालेको छ है। ल जाउँ ल,
काँक्रा हेर्नु नि, यो उयो खाले काँडा खाले हो।
के काँडा खाले मतलब काँक्रा, काँक्रा फल्दैछ नि अब होइन। यता हामी लागि लर चाहिँ चिप्लो रहेछ पुरा। यो चाहिँ सनराइज इको होमस्टे हो है हाम्रो गाउँको रवि गुरुङको। अब यताबाट जानु ल होइन।
यहाँनिर यसो देखाइदिउँ न,
यहाँ हेर्नु न सबै छ है। यो चाहिँ हाम्रो रवि गुरुङ, रवि काकाको होमस्टे इको।
यहाँ लाइटहरू लगाएको छ, यहाँ माछा,
दामी बनाएको छ यो पनि हो। हेर्नु सबतिर माछा पालेको छ हो।
यहाँ झन् दामी हुन्छ।
गाउँघरको घरैको घरै पछिको आजको चाहिँ।
ठुलोले लिएर हिँड्दै
अस्ति यो मसँगै गएर ल्याएको त रवि काकाले।
रातो है,
रातो जाउँ, दामी दामी। इको होमस्टे चाहिँ यस्तो छ है साथी हो। यहाँ एकदम अर्ग्यानिक खानु पाउँछ माछा साछा हो। आउनु होला टाढोबाट कता कता। ल जाउँ।
योहरू पनि देखाइदिनु
यो फुल त यहाँ पनि रहेछ भाइ। अब हामी उकालो जाँदैछ, सिँढी सिँढीको बाटो हो। हाम्रो डेस्टिनेसन चाहिँ आज माथि। लालुपाते चाहिँ अहिले हरियो छ हो। अब पछि चाहिँ फेरि यो चाहिँ के हुन्छ भनेर हो नि त।
यो के हो? कस्तो दामीको
यो कन्चिर्ना हौ,
यो हौ, यो मुनिको
उयो लिली क्याल्ला लिली ल भन्छ।
यो पनि साँच्चै नै कन्ची नाम के दामीको है,
ढुङ्गामा राम्रो जाँदो रहेछ। जाउँ, सप्रिँदैछ है।
खप्रेछ पुरा।
आउनु है, हेरौँ होला उकालोतिर के के छ।
यहाँ पनि रहेछ,
यसलाई चाहिँ मल माटो के पनि चाहिँदैन हो, अक्सिजनको लागि सबैभन्दा राम्रो हुन्छ यो कन्चिर्ना। ओ my God, ए धेरै दामी है।
क्या दामी भएछ है।
ल यति माथि आउँदा चाहिँ टक्क हाम्रो यो आइसिडिएस हो होइन। यहाँ हेर्नु न, दामी बनाएको छ
आइसिदिएको यो
हो त। ए
दामी आँट गरेछ है।
अब यहाँबाट ओह्रालो हेर्दा चाहिँ कस्तो देख्दो रहेछ हाम्रो गाउँ प्रपर। हाम्रो गाउँ चाहिँ यो ऊ तल हाम्रो रातो छ हाम्रो घर। यहाँ है लड्यो लड्यो, हेर्नु त यस्तो छ है, अति धेरै सुन्दर हो।
दामी देख्दो रहेछ है।
एकपल्ट बाउ भनिदिनुहोस् न। ल जाउँ। अब सबैभन्दा खास कुरा घरमा आउँदैछ हामी होइन। अब हेरौँ यहाँनिर चाहिँ कस्तो के के छ। अब यो लाब्दा बस्तीमा ए खै अब कस्तो दामी दामी चिजहरू होला। फर्स्ट अफ अल यो प्लान्ट हेरिराख्नु होला हो। मैले भने नि हरेक घरमा नै माछाको पालन छ भनेर। वा ए हो,
यो हेर्नु, यो पनि देखाइदिनु न, खान्छ यो।
ए के दामी। कुन चाहिँ यो खान्छ त पकाएर, यसलाई के भन्छ भनेर नानी। माछा त देख्दैन रहेछ हौ, ठुल्ठुलो यो फुलेको रहेछ हो,
गाडी भएछ तर यहाँ है।
गाडी भएछ हो।
यो ढुङ्गा चाहिँ टाइटेनिक यो ढुङ्गा जत्तिकै हो भन्नु आएन। हेर्नु न, मजाले डेकोरेट गरेर बसेर हो। यहाँनिर कस्तो दामी बनाएको छ। काली पनि आइपुग्यो हो। यहाँ हेर्नु न,
ढुङ्गाकै है।
लाखा ए कस्तो दामी। यहाँ नै साथी हो, यसको सेप चाहिँ हेर्नु कस्तो दामी बनाउनु भएको छ हो। यहाँनिर चाहिँ अब यस्तो हेर्नु पाउँछ क्या, नेचुरल उयोहरू। यो हेर्नु त कस्तो दामी बनाएको छ हो। घरमा बसेर पनि त्यत्तिकै बसिरहनु हुँदैन, केही न केही गऱ्यो भने केही न केही त हुन्छै हुन्छ हो। यहाँ हेर्नु त कस्तो दामी बनाएको छ। अब म तपाईँहरूलाई सानोमा खेलेको फुल देखाउँछु ल। यहाँ हेर्नु त, यो फुल चाहिँ हामी सानोमा खेल्थ्यौँ पुरा। मै नि माया लाग्छ, बचपनको याद आउँछ क्या यो फुलहरू देखेर चाहिँ हो। अरे भाइ आइज डायमन्ड, खै क्यारोलिन खै कता गयो? होइन, यो डायमन्डलाई सोधेको। यहाँ न हाम्रो काकी चाहिँ अति नै मेहनती हुनुहुन्छ हो। कस्तो दामी दामी प्लान्टहरू रोप्नु भएको रहेछ यहाँनिर पनि। हेर्नु त, मैले दिएको अँ दामी भएको रहेछ हो। हेर्नु त है, वाह, एकपल्ट वाउ भनिदिनुहोस् है सबैजनाले। ए हो, कस्तो दामी झुन्डाएर राख्नु भएको छ काकीले हो। ब्युटिफुल एकदम। हेलो एभ्रिवान, आज तपाईँहरूलाई म यस्तो ब्युटिफुल भिडियोलाई लिएर आएको छु तपाईँहरूको अगाडि। अनि आज मेरो गाउँघरको भिडियो सो तपाईँहरूले वाच गरिदिनु भइरहेको छ अहिलेसम्म, अझै पनि आशा छ होइन। यो चाहिँ मेरो घरको चाहिँ होइन, काकीको घरको हो यो प्लान्टहरू होइन, रमाइलो ठाउँ। अनि यसो बाहिर हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ बस्ने ढुङ्गाको ठाउँ, घर आँगन दलान हो। अनि कति मजाको छ। ए त्यतिकै हामी चाहिँ अब आज आएको थियो, त्यही कारणले गर्दा।